भिडियो बनाउँछु, अब म आज सिरियस हुन्छु।
सिक्न पर्ने है, मेरो भ्लग आउँछ।
र रुमालै फरर के हेर्नु।
तपाईँहरूले कहिले मलाई फ्यान नभन्नु है प्लिज, मेरो हम्बल रिक्वेस्ट। तपाईँहरूले सिक परिरह होला मेरो भ्लग हेर्नु नपाएर।
अब आउन पनि सक्छ मेरो साथीहरू, फेरि आइज भनेपछि आइहाल्ने खालको छ क्या।
साथी सोचेको थिएन कि साथी यार तपाईँ आउनुहुन्छ भनेर। ए हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like comment share subscribe गरिदिनु ल। ल अलि पछि भेटौँ है त।
हावा खान आएको। यो चाहिँ तपाईँहरूको लागि यो भिडियो चाहिँ म मोटिभेट गर्न चाहन्छु। छेपारो खस्यो माथि रुखबाट। प्यारी रुखको मुनि बसेर आनन्द लिँदैछ होइन, केही छैन, जस्ट हावा चलिरहेछ। सबै मान्छे आफ्नो आफ्नै काममा बिजी हुनुहुन्छ, म पनि आफ्नै काममा बिजी हो। सबैजना मान्छेहरू के गर्दैछ थाहा छ? कोही पढ्दैछ, कोही आफ्नो काम गर्दैछ, कोही कपडा धुँदै होला, कोही खाना बनाउँदै होला होइन, कोही आफ्नो बच्चा बच्ची पढाउँदै होला, कोही घर बनाउने काम गर्दैछ यतातिर होइन। मेरो नजरले देख्दासम्म। यो रुखको बारेमा म पढ्न चाहन्छु। कतिवटा हाँगा छन्, यसको खुट्टा छ कि छैन, यसको हातहरू छ कि छैन। आफ्नै टालमा चलिरहेछ क्या हावा चाहिँ फेरि होइन। अनि मैले बोल्न लागेपछि तपाईँहरू हाँस्छ होला। अझ म बोल्न लागेर म आफैलाई हाँसो उठिरहेछ कि हावाको लहर यस्तरी चलिरहेछ कि यस्तरी चलिरहेछ कि यस्तरी चलिरहेछ होइन, यस्तो मजाले चलिरहेछ हावाको लहर। अनि यो हाँगाहरू नाचिरहेछ क्या हावामा। रुखको हाँगा त नाच्छ भने हामी मान्छे किन ननाच्नु गीत बजेपछि? हामी मान्छेलाई नाच्नुलाई के गीतै बज्नुपर्छ र? होइन त, आफै गाउने नाच्ने। हावा चल्यो सरर डाँडैको भर, मायालुको सरर रुमालै फरर। मैले नि कुनवाला भिडियो बनाउँछु भनेको थिएँ, तर के भयो के मेरो भिडियो भइरहेछ र म त भिडियो बनाउन्न क्या आज त। म धेरै दिन भइसक्यो घर आएको, तर मलाई भिडियो बनाउनै मन लाग्दैन के। मैले त भनेछु भिडियो बनाउन्न, मैले त आज भिडियो बनाउनु भनेर बसिरहेको छु कि त्यो क्यामेराले पनि आफै गरिरहेछ के। त्यो क्यामेराले किन रेकर्ड गरेको है? मैले त गरेको छुइनँ, ऊ यहाँ छ मेरो हात होइन, आफै रेकर्ड गरेर आएको के। मैले एकदम कस्तो सोध्छु भने म चाहिँ एकदम सिरियसवाला भिडियो बनाउँछु भनेर आएको थिएँ, तपाईँहरूलाई मोटिभेट हुने खालको भिडियो बनाउँछु भनेर आएको थिएँ, तर मेरो मोटिभेटले तपाईँहरू मोटिभेट हुन्न के, मलाई थाहा। तपाईँहरू हाँस्छ क्या, हाँस्छ। मेरो क्यारेक्टरै जोकर टाइपको छ, अनि अब मैले मोटिभेट गर्नु लाएर हुन्छ त? ल ल हुन्छ त। थिएँ यहाँ सुत्ने हो ल्याम्म पाराले। मलाई चाहिँ यस्तो रुखहरू, यस्तो हावाहरू हेर्नु न, वा। यहाँदेखि चाहिँ बोल्दैछु म होइन, एकदमै रमाइलो लागिरहेछ यसरी बोल्न पाउँदाखेरि। अब धेरै भयो यसरी अनुहार देखाउनु पनि मन लाग्दैन कि, अनुहार देखाउनु कस्तो अक्वार्ड लाग्छ के, खै बड्डी भएर होला। अब जवानी पहिला चढेको थियो, अहिले पनि चढेको हो, चढ्नु त जवानी त चढेको कि। हेर्नु न खुट्टाभरि होइन, अझै त मैले त फिलासिला देखाउनु पनि हुन्न के गाइस, फिलासिला देखाउनु पनि हुन्न कि, पुरै लाकटाक लोकटोक पुरै खुल्किएको क्या, पुरै कता कता लोक्टे छ लोक्टे छ नि, कता कता पिल्सेछ पिल्सेछ नि, यहाँ पनि घोत्टे छ, यहाँ पनि घोट्टे छ, सबतिर घोट्टे छ कि, यहाँ पनि घोट्टे हो। अब अरू त कहाँ कहाँ घोट्टे छ घोट्टे छ नि, देखाउनु नमिल्नु। अब देखाऊ भन्नुहुन्छ भने हामीले तपाईँलाई माया गर्छौँ प्यारी, देखाउनै पर्छ देखाउनै पर्छ भन्नुहुन्छ भने प्लिज प्लिज म त्यस्तो त्यो कुरामा म मेरो मुटुहरूलाई म तपाईँहरूलाई म त्यो कुरामा इग्नोर गर्न सक्दिनँ है। म देखाउँछु, तर त्यो देखाउने पनि एउटा ठाउँ हुन्छ नि, स्थान आउँछ होइन। अब जहाँ पायो त्यही देखाउनु नमिल्ने होइन, त्यही हो। अहिले त पुरै मेरो यहाँ पुरै पुरै फिलासिला लागेको क्या गाइस, चक्का पनि पुरै लागेको कि। अहिले त म मोटाएर के यता यता पुरै मासु लागेको के पुरै। हेर्नु न, पहिला म यहाँ पुरै फिला छाम्ने बेला फिलै हुन्थेन होइन, यस्तो यस्तो छामिन्थेन होइन, यस्तो मासु आउँथेन कि मेरो फिलालाई साह्रो थियो कि प्यारीहरू। अहिले त मेरो फिला त यस्तो पछाडिको फिला त होइन हातमा आउँछ कि, यत्रो यत्रो हातमा आउँछ। अनि म सिरियस भएर भिडियो बनाउँछु, अब म आज सिरियस हुन्छु भन्छु, सिरियसवाला भिडियो अब म सोचेर अब आज म सिरियस भिडियो बनाउनु पर्यो भनेर त्यो मेन्टालिटी राखेर, मेन्टालिटी इङ्ग्लिस पनि मेन्टालिटी राखेर भिडियो बनाउन आउँदाखेरि त हुन्न के। म कहिलेकाहीँ सिरियस भएर झ्याप्पै क्यामेरा अन गरेर मात्रै बस्नुपर्छ, अनि बेसरी सिरियस छ भने मात्रै क्यामेरा अगाडि सिरियस हुने हो, नत्र मलाई सिरियस हुनै आउन्न क्यामेराको अगाडि। के गर्नु त होइन, एकदमै अहिले चाहिँ आज चाहिँ अब त्यही हो, मेरो दारू खाँदै दिएको धेरै भइसक्यो होइन, 2-3 हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो नन स्टप दारू खाछ सुत्यो। बाउले अब मुखमै कोचार दिन आउनुहुन्छ। पढ्न आएको म खासमा यो रुखलाई पढ्न आएको। यो रुखको एज चाहिँ कति हो भनिदिउँ म। यो रुखको एज चाहिँ 7 इयर्स हो है। 7 इयर्समा यत्रो भइसक्यो। योबाट चाहिँ के के गर्छ भने यो सुगर प्रेसरको औषधि हुन्छ क्या यो चाहिँ है एकदम। यो चाहिँ हामीले मेडिसिनको रूपमा चाहिँ गरिरहेछ होइन। अब पछि चाहिँ यसको यो फुल्छ, अनि यसको फुलहरूबाट यत्रो लामो हुन्छ क्या, यत्रो लामो लामो फल्छ होइन। अनि त्यो चाहिँ मजाले आलुसँग पकाएर खाने हो क्या, त्यति बेला त्यो पनि मेडिसिनै हो। अनि कतिजनाले माग्न आउनुहुन्छ, दिन्छौँ क्या हामी। तपाईँहरूलाई चाहिन्छ भने पनि प्लिज भन्नु होला, म जस डेली म पठाइदिन्छु फ्रीमै। तपाईँहरूले चार्ज सार्ज तिर्नु पर्दैन, तपाईँहरूलाई त म फ्रीमै पठाइदिन्छु। अनि यसको ऊहरू भयो भने जस यसको फलसल भयो भने लामो लामो हो, यत्रो यत्रो फल भयो भने चाहिँ खानु मजा आउँछ कि, जस त्यो चाहिँ एकदम टेस्टी हुन्छ।
प्यारीहरू, अनि आज चाहिँ धेरै दिनपछि बाहिर निस्किन लागेको, अनि धेरै भइसक्यो गुम्सिँदा गुम्सिँदा लास्टै गाह्रो भइसक्यो है। आज चाहिँ मेरो साथी रियालाई भेट्न जानु पनि छ, अनि त्यसलाई भेट्छु एकछिन गएर। अनि त्यसपछि त्यसलाई भेटिसकेपछि बाइक धुन चाहिँ जानुपर्ने छ होइन, बाइक पनि धुन्छु होला म। बजार चाहिँ आज चाहिँ सुनसान छ, शान्त छ, एकदम पिस छ, तर अलिअलि भिडभाड चाहिँ छ नै है। अनि हाम्रो घोराई बजारको नजारा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आजभोलि प्यारीले किन भ्लग बनाएन भनेर पीडामा हुनुहुन्छ होला सबैजना। म एकदमै बिजी भएँ क्या आफ्नै कामले होइन, घरतिरै। अब देख्नुहुन्छ तपाईँहरूले लाइभ त देख्नुहुन्छ होला, लाइभतिर बिजी, अनि यतातिर चाहिँ अलिकति टाइमै पाएन क्या मैले चाहिँ, जाँगरै लाखेन कि खै के भएको के भएको। भ्लगमा चाहिँ अब कन्टिन्यू गर्छु भनेर भनेको छु कि अरे, धेरै पछि हाल्दैछु आज चाहिँ।
अहिले चाहिँ म साथीदेखि निस्केर बाइक धुन आएको, फाइनली भयो यार गाइस, त्यही हो।
आज चाहिँ यहाँको बासिन्दाहरूले टिप्परहरूलाई हिँड्नै दिएको छैन क्या पुरै। आज चाहिँ यो घोराइमा चाहिँ टिप्परै चलेको छैन, पुरै जाम भएको छ। महिनामा 2-3 जना मान्छे मारेर हो क्या यो टिप्परले लास्टै केयरलेस चलाइरहेछ। अनि अस्ति पनि मेरो आँखाकै अगाडि एकजना मान्छेको डेथ भएको थियो, त्यही भएर त्यस्तो गरेको हो क्या अहिले चाहिँ। त्यही भएर टिप्परलाई चाहिँ बन्द गर्नु पर्यो भनेर मान्छेहरूले आवाज उठाइरहेछ। टिप्पर ड्राइभरहरूले चाहिँ केयरलेस चाहिँ गर्नु भएन क्या। टिप्परले अलिकति थकर सकर लाग्यो भने पनि ब्याक गरेर मारिदिन्छ क्या, त्यस्तो गर्छ यहाँ। त्यस्तो गर्नेहरूलाई चाहिँ खेडाइ खेडाइ उनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि ल म चाहिँ घर जान लागेको फाइनल्ली है।
हाल्नु त हुन्छ नि नाइ कि अर्को
भेटभा टाइम हुन्छ, टाइम लाग्छ।
भेरिफाई गरिए के
यसले ई सेवा खोलेछ रे। ओइ ई सेवा कति हो रे?
खान्न कि अहिले? ई सेवा
कति हो रे? यता हेर्न,
भर्खर खोलेको छु कि नै कति गरौँ गर्नु।
ई सेवा खोली। मेरो बाबा चाहिँ बिदा माग्न खोजेको, अनि मैले चाहिँ एप्लिकेसन लेख्न खोजेको। अनि यो एप्लिकेसन चाहिँ भइदिन्छ क्या माथि माथि है टोटु। अनि अहिलेसम्म 3टा बिगारिसक्यो होइन मैले लेख्दा लेख्दा होइन।
देखाइदिनु न त्यहाँ।
यहाँ एउटा, अनि अर्को कहाँ ध्यान अलिक पुगेन क्या बाबाको छुट्टी लेख्ने रे, छुट्टीको लागि एप्लिकेसन लेख्ने रे होइन, प्लस गर्नलाई क्या। अनि मेरो दिमागै पुगेन नि टोन्टी।
जो पायो त्यही लगाइदिन्छु अब त म पक।
गर्न।
कुल गर्यो?
अपाङ्गले आसनबाट कुरो छिराएर।
ए, तलमा छिराउँछ।
यार यो
खै के भन्छ? ले म बनाइदिन्छु।
यस्तो खतरा नि कसले?
गर्छ रे।
काजुले असर गर्छ कहाँ भयो?
अँ, धेरै खानुहुन्न। अनि डाइट हो नि त, डाइट पनि यस्तो मर्नु के भात खाएको जस्तो पारेपछि त।
त्यसलाई दिमाग चाट्दैन, अलि चाट्नु।
प्रोटिनहरू त अब कति हजार खालि किनिदिन्छस्?
किनिदिउँला नि त नि।
कति हजार?
खालि खाएपछि खेर नफालिस्।
भन्न कति हजार?
नपचाइस्।
आजकल यहाँ त 500 700 त पर्दैन, हजार हजारै छुन्छ फेरि, 10-15 हजार।
10-15 हजार ए?
अनि
के यस्तो छ अब त बनाइ केही हाल्दैन म।
ल हाल्दैन त ईसामा।
आज ईसा खोलेर ईसाले ईसा काम छैन
आज ई सेवा खोलेको।
चुप्ला।
बाबु, ब्याङ्किङ गर्नु।
ए, त प्रोटिन किन्नेवाला होइन, के किन्नेवाला?
म तँलाई भिडियो खिचेर पढाइ भएको त।
प्रोटिन।
तिमीलाई
साथीहरूको त खाली डब्बा पठाइदिन्छ।
भने प्रोटिनको काम।
साथीहरूले खान्छन् प्रोटिन?
खानु एक दुई ताल खान्छ, खाँदैन म, त्यही झ्याउ लाग्छ, त्यस्तो खानु मलाई झ्याउ लाग्छ क्या।
प्रोटिन है।
जे किन्दै क्या तेरो भाइले त खाइहाल्छ नि।
हो र?
अँ।
धिरो आतो र धिरो मात्र किन्दैन मम्मी चामल।
मलाई बिहा गर्नु।
के भन्छ मम्मी? बिहा गर रे। के भन्छ मम्मीले? बिहा गर, बिहा गर भन्नुहुन्छ र म दिमाग नखानु त मम्मी। यहाँ मम्मीले मुखमा बिहा गर मात्रै के।
ठाउँमा गर्नु।
ओहो, बिहामा भन्नुहुन्छ तिमीले?
अब त्यहाँ दिदीहरू गइजान्छन् अनि
अघि अब टोटल दिदी पनि अब मलेसिया दुबई जान्छ अरे।
म मलेसिया जाने भनेको।
ठिक छ कि हाँसिस नि, ठिक छ त, जापान छस् त्यही भएर हाँसिस होला।
ऊ जापान भएर हामीलाई भेटिहाल्छ।
तोतालाई त अमेरिका लाने हो।
इन्डिया जाने, इन्डिया जाने।
कालापार।
तोतालाई त अमेरिका लाने हो म।
लैजान्छ अमेरिका।
कसरी लान्छस् भगाएर? दिदीलाई मात्र सम्झने, हामीलाई सम्झेन कि ठिक छ होइन र?
सम्झिहाल्छ नि।
हामी भाइहरूलाई सम्झेन कि म पनि अब सम्झिन्न।
तैँले पनि भाइ छैन भनेर रहेछ भन्नु।
अब तैँले पनि भाइ छैन भनेर चस्।
म पनि छैन भन्नु।
हामी दुई बहिनी मात्र हो घरको भनेको।
हामी त गरिबको बच्चाहरू हौँ।
काका बच्चा कौवा त।
पछि झुक्केर थाहा पायो भने सौतेला बाटका सौतेला आमाका बेटा आयो भने
साँच्चीकै छैन भनेस् भाइहरू।
छ भनेको के ढाँटेको यसलाई।
ओहो, के छ? और इधर क्या कर रहे हैं हम? इधर हम घाम ताप्ने के लिए आए हैं। अहिले चाहिँ तपाईँहरूको प्यारी गोष्ठ यहाँदेखि बोल्दैछ होइन, हम घाम ताप्दैछौँ। प्यारीहरूको हालखबर के छ? म त हराएँ नि त है, लास्ट हो र। मेरो भ्लग हेर्छ? सब्सक्राइब ल, तिनवटा सब्सक्राइब चेक गर्छु म। कस्तो भयो इक्जाम? ओ फ्यान हो मगर्नीको पनि भनिदिन्छु ल। के गर्नु, माया लाग्दो फ्यान भन्छ, आफ्नो हालत यस्तो छ। मलाई त अरूले फ्यान भन्दा पनि लाज लाग्छ कि तपाईँहरूले कहिले मलाई फ्यान नभन्नु है प्लिज, मेरो हम्बल रिक्वेस्ट। मलाई त अरूले मलाई बिग फ्यान हो नि भन्दाखेरि कस्तो बिग फ्यान भन्दा त कस्तो लाज लाग्छ कि मलाई त बेइज्जत लाग्छ।
पङ्खा भन्नु भन्न। फ्यान भन्दा पनि पङ्खा भन्नु।
पङ्खा
फ्यान भन्ने बित्तिकै एउटा एउटा चक्लेट निकालेर दिइहाल्नुपर्छ।
हो, चक्लेट निकालेर दिइहाल्ने हो। चक्लेटै छैन, आफै बिना चक्लेट छु। मैलाई कसैले देओस् कसले देओस्, तर मलाई चक्लेट खानै मन लाग्दैन।
बिस्कुट भए पनि।
तर है मम्मी, म चक्लेट लगेर होइन, ऊ हेर्नु त त्यो पारी बड्डा बड्डी चक्ला ढलक ढलक गर्दै
निस्किन लागेको म चाहिँ पार्लर निस्किनु पर्यो, धेरै भयो ननिस्केको गाइज है, धेरै भयो क्या ननिस्केको। आज के रहेछ यहाँ?
आज चाहिँ मुस्लिमहरूको ईद रहेछ क्या हो है प्यारीहरू। अनि म चाहिँ मेरो कामले बाहिर जान्छु भनेर भनेछु क्या। अनि अहिलेसम्म सोलो राइड चाहिँ गरेको छैन यो बाइकमा, एकदमै गाह्रो पर्छ क्या। अनि त्यही भएर एक्लै निस्किनु पनि अब कहाँ निस्किनु होइन, सर्ट सर्ट राइड त निस्किहाल्छु, बट लङ राइड जानु अलिकति डर लाग्छ क्या मलाई चाहिँ एक्लै। सो म चाहिँ बाहिर निस्किने भनेछु, साथीहरू कोही पनि छैन। नवीन चाहिँ अलिकति बिजी हुने भयो, नवीनले चाहिँ भ्याउँदैन रे। अनि म चाहिँ एक्लै जाने भनेर भनेको थिएँ, तर मम्मीहरूले नजा एक्लै, अनि
तँलाई बाटोहरूमा के भइहाल्यो भने गाह्रो हुन्छ, एकजना साथीसँग चाहिँ जा भनेर भन्नुभयो क्या मलाई चाहिँ। अनि त्यही भएर मैले चाहिँ साथीलाई बुटवलबाट आउन त मेरो लागि आउँछौ कि भनेर भनेको थिएँ। अनि साथीले चाहिँ आउँछु म भनेर भन्नुभयो कि आउँछु त भन्नुभएको छ, तर आउने हो कि नआउने हो मलाई चाहिँ बिलिभ लागेको छैन है। तर अब आउन पनि सक्छ मेरो साथीहरू, फेरि आइज भनेपछि आइहाल्ने खालको छ क्या, एकदम माया गर्छ साथीहरू चाहिँ। अनि मैले पनि माया गर्छु, फेरि म पनि माया त नगर्ने होइन। अनि त्यही भएर मैले चाहिँ प्रिपेयर गर्नुलाई यो बाइकको हर्न सरन बज्दैन होइन, अनि सर्भिसिङ पनि गर्नु छ। अनि म चाहिँ ग्यारेज जाँदैछु, अनि प्रिपेयर भएर त बस्नु पर्यो। अनि मेरो साथी आएपछि चाहिँ निस्किनु पर्ला भन्ने सोचिरहेको छु। So keep watching, lots of love everyone. म चाहिँ अहिले ट्राफिक चोक आएँ। अनि यहाँ ट्राफिक चोकमा चाहिँ मामाहरू बस्नुहुन्छ क्या होइन। मामाहरूले चाहिँ मलाई आँखा तरी तरी हेर्नुहुन्छ क्या बेला बेलामा होइन। के सोच्नुहुन्छ होला मामाहरूले भनेपछि कुन दिन यसलाई भेट्छु र भित्र कोच्छु भनेर सोच्नुहुन्छ होला के, यसको बाइक कोच्छु भनेर सोच्नुहुन्छ होला। तर के गर्ने, म फुल रेडी छु होइन। तर मेरो मिररले मात्रै अलिकति ल्याङ गर्छ। मेरो मिरर हेर्नु न, अगाडिपट्टि हात भाँचेको छु पुरै मिररको है। यस्तो साइडमा लाउनु चाहिँ अति औडा लाग्छ कि।
के भन्छ, मैले सर्भिस हान्ने भनेको कि के हो?
सर्भिस हान्ने भनेको थिएँ, तर सर्भिस हान्ने भएन कि, किनभने 200-300 किलोमिटरभन्दा पनि बढी कुदेकै छैन म, धेरै टाढा गएकै छैन, तपाईँहरूले देखिरहेको कुरा हो होइन। कहीँ त निस्किँदैन म, त्यही भएर सर्भिसिङ चाहिँ अहिले गर्ने अवस्था आएन। त्यही भएर म चाहिँ हर्न मात्रै बनाएर घर फर्किँदैछु।
लास्ट भाग्यमानी छु है प्यारी है साथी, लास्ट भाग्यमानी छु। मैले सोचेको छैन क्या साथी, सोचेको थिएन क्या साथी यार तपाईँ आउनुहुन्छ भनेर। लास्ट भाग्यमानी, यहाँ त सिरी लेखेको छ। फाइनल्ली है साथी, अनुहार लुकाउनुहुन्छ कि मेरो पनि अनुहार त्यस्तै छ कि। फाइनली मलाई चाहिँ साथीले बुटवलदेखि यहाँ लिन आएको कि, हाम्रो साथी चिन्नुहुन्छ प्यारीहरू है। आजको भ्लग चाहिँ मैले चाहिँ भ्लग खासै गरेको थिइनँ कि, अब चाहिँ गर्छु है। मेरो भ्लग कन्टिन्यू हुन्छ। मेरो मुटुहरू, तपाईँहरूको मुटु चिउ चिउ गर्दै होला मेरो भ्लग नदेखेर होइन, औडा भइरह होला तपाईँहरूलाई, सिक परिरह होला मेरो भ्लग हेर्नु नपाएर। अब आजदेखि चाहिँ भ्लग हुन्छ है। अबदेखि चाहिँ मलाई चाहिँ मेरो साथीले, म एक्लै भयो नि त, साथीले मलाई लिन आएको कि बुटवलबाट। I love you यार साथी, I love you. साथीहरू म छौँ, अब हामी खाना खान आएको, खाना खान जान आएको। सो आजको भ्लग चाहिँ यहीँ गरिदिन्छु। धेरै धेरै माया छ, I love you family, bye bye. सिक्न पर्ने है, मेरो भ्लग आउँछ, अब आउँछ कन्टिन्यू।